जनतालाई हामीले औषधि दिनका निम्ति डराउनुपर्छ छैन भन्छौँ। 25-25 करोडका पैसाहरू ट्रकमा भेटिन्छन्, यिनी कति ल होलान्, कति ग होलान्। सडकमा 15-20 हजारको जुलुस देख्दाखेरि न्युज त्यही बन्ने भयो, तिनैसित डर आएर खबरदार भन्न पर्ने भयो। रिमिटेन्स ल्याएर व्यक्तिहरू पाल्न सकिँदैन, कुनै हालतमा पनि गर्न हुँदैन। मैले मेरो पार्टी राम्रो बनाउनु पर्छ भन्ने जबसम्म हुँदैन तबसम्म हामीहरूले प्राप्त उपलब्धि पनि गुम्न सक्छ। उहाँहरूको स्वार्थ खालि व्यक्तिहरूका कारणले होस् वा उहाँहरूका अकर्मण्यता कारणले हो, यसलाई सुधार्नको निम्ति सबैले आफ्ना पार्टीहरू सुधार्न पर्यो। अगाडिका पुस्ता नेतृत्व गर्ने व्यक्तिहरूले गल्ती गरे भन्दैमा जनताले बोल्न पाउने अधिकार, जनताले हिँड्न पाउने अधिकार, सञ्चार माध्यमले अब अभिव्यक्तिको स्वतन्त्रताको व्याख्या गर्ने कुराहरूमा रोक लगाउनु हुँदैन। हामी कुनै व्यक्तिसित कम्प्रोमाइज गर्दैनौँ। मेरो नेपालसित म कम्प्रोमाइज, म आत्मसमर्पण गरेँ मेरो देशसित गर्छु, मेरो जनतासित गर्छु, प्रजातन्त्रसित गर्छु नि। नेतालाई उसलाई परिवार चाहिने, आफ्ना गुटका मान्छे चाहिने, कार्यकर्ताले मेरो नेता भनेर सधैँ आइरहनुपर्छ छैन नि।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
अन्तर हुन सकेन। हामीले सडकमा 15-20 हजारको जुलुस देख्दाखेरि न्युज त्यही बन्ने भयो, तिनैसित डर आएर खबरदार भन्न पर्ने भयो। त्यो होइन नि शहीदले दिएको रगत त, हाम्रो जवानी त होइन नि। हामीले त्यसकारणले के भन्नुहुन्छ भने हाम्रो नेतृत्वबाट कमी कमजोरी रहे, उहाँहरूका स्वार्थका कारणले होस्, उहाँहरूको परिवार मोहका कारणले होस्, उहाँहरूको स्वार्थ खालि व्यक्तिहरूका कारणले होस् वा उहाँहरूका अकर्मण्यता कारणले हो, यसलाई सुधार्नको निम्ति सबैले आफ्ना पार्टीहरू सुधार्न पर्यो। पार्टीमा सही मान्छेहरू ल्याउनु पर्यो जसले यो मेरो मुलुक हो, यो मेरा जनता हुन्, मैले ल्याएको विधिको शासन प्रजातन्त्र हो, यसको मजबुती गराउनका निम्ति मैले मेरो पार्टी राम्रो बनाउनु पर्छ भन्ने जबसम्म हुँदैन तबसम्म हामीहरूले प्राप्त उपलब्धि पनि गुम्न सक्छ। तसर्थ हामी सबै सतर्क हुनुपर्छ। कसैले गल्ती गर्यो भन्दैमा, अगाडिका पुस्ता नेतृत्व गर्ने व्यक्तिहरूले गल्ती गरे भन्दैमा जनताले बोल्न पाउने अधिकार, जनताले हिँड्न पाउने अधिकार, सञ्चार माध्यमले अब अभिव्यक्तिको स्वतन्त्रताको व्याख्या गर्ने कुराहरूमा रोक लगाउनु हुँदैन। तसर्थ हामी नयाँ तरिकाले जानुपर्छ भन्ने हुनपर्छ, नत्र मुलुक बन्दैन, व्यक्ति बन्लान्। आज हिजो तपाईँलाई आज जनतालाई हामीले औषधि दिनका निम्ति डराउनुपर्छ छैन भन्छौँ। 25-25 करोडका पैसाहरू ट्रकमा भेटिन्छन्, यिनी कति ल होलान्, कति ग होलान्, कति ल होलान् मुलुक। एक रातमा 100 300को सिमेन्टको मूल्य 900 बन्छ, कति ट्रक पैसा कसले ल होला? त्यसो भए हामी त मुलुकका हौँ, हामी नेपाली छोराछोरी हौँ, हामी कुनै व्यक्तिसित कम्प्रोमाइज गर्दैनौँ। मेरो नेपालसित म कम्प्रोमाइज, म आत्मसमर्पण गरेँ मेरो देशसित गर्छु, मेरो जनतासित गर्छु, प्रजातन्त्रसित गर्छु नि। नेताले चाहिँ नि मेरा कार्यकर्ता भन्न नपर्ने, नेतालाई उसलाई परिवार चाहिने, आफ्ना गुटका मान्छे चाहिने, कार्यकर्ताले मेरो नेता भनेर सधैँ आइरहनुपर्छ छैन नि। कार्यकर्ताले मेरो देश, मेरो जनता, मैले ल्याएको बहुदलीय व्यवस्था, प्रजातन्त्र, यसको संरक्षणको निम्ति म लाग्नुपर्छ र पार्टीहरूभित्र सही नेतृत्व हामीले ल्याउनुपर्छ भनेर लड्नु पर्यो नि। यति कुरा हो। त्यस कारण मैले भने कि अब टाउको बन्नुपर्छ भनेको विचार नबुझ्ने साथीहरूले विभिन्न तरिकाले व्याख्या गर्नु, टाउको भनेको विचार दिन सक्नुपर्छ, आफ्नो नेतासित तर्क गर्न सक्नुपर्छ, तब न हामीले अगाडि बढ्छौँ। अहिलेसम्म धेरै साथीहरू हामी पुच्छर भन्यौँ, त्यस कारण हेपे, मुलुक पनि बिग्रियो, हाम्रो जवानी पनि गयो भन्ने मेरो कुरा हो। यति हो।
विशेष गरी अहिले शेखर कोइराला, डाक्टर शेखर कोइरालाले पनि भन्नुभयो देश अहिले भयावह स्थितिमा पुग्यो भनेर।
मलाई यसको बारेमा डाक्टर साहबले के भन्नु, मलाई सोध्दै नसोध्नु नै, मलाई अब यो रोक, मलाई नसोध,
जुन अहिले यो तिन सुन्नु न,
यो अन्तिम एउटा प्रश्न, यो उच्च पदस्थ
मलाई यो नसोध व्यक्तिको
हो।
व्यक्ति, विशिष्ट व्यक्तिहरूको सेवा सुविधाको जुन अहिले चर्चा छ नि, अब तपाईँ स्पष्ट वक्ता हुनुहुन्छ होइन, सबैले अब मानेको नेता भएको हिसाबले तपाईँको धारणा के छ?
अहिले हिजो हामी पहिलोचोटि सदनमा ग्रामीण भेगमा भएका सीमान्तकृत वर्गहरू, असहाय व्यक्तिहरूले औषधि उपचार गर्न पाएनन् भनेर छलफल गऱ्यौँ नि 2 घन्टा, होइन? आज ठुलो बाउन्ड्रीभित्र बसेका सयौँ सुरक्षाकर्मीले सुरक्षा गरेका, 5-6वटा गाडी लिएर बसेका बिरामी हुँदा औषधि पाउने यी गरिबहरूको बारेमा छलफल गर्ने कि यी गरिबहरूको बारेमा कानुन बनाउने कि डोको बोकेर बाहिर निस्कँदा मैले मेरो घर खर काट्ने जग्गा पाए हुँदो, मैले बच्चा बच्चीलाई आउँदाखेरि के कुरा ल्याइदिने कि छोराछोरीलाई खानलाई, मैले कहाँ बसेर बच्चा पढाउन पाएँ, मेरो बच्चा बच्ची पनि भोलि ठुला बन्थे कि, वा म बिरामी हुँदाखेरि औषधि मेरा बच्चा बच्चीले पाए हुँदो भन्ने ती गाउँमा बसेका धनी मान्छेहरूको बारेमा चिन्तन गर्ने टोटल्ली गलत हो। उहाँहरूले पाएको सुविधाहरू सबै हटाइदिनुपर्छ। उनी राष्ट्रपति हुने, उनी प्रधानमन्त्री हुने, जनताको ट्याक्स तिर्न पर्ने, रिमिटेन्स ल्याएर व्यक्तिहरू पाल्न सकिँदैन। यो कुनै हालतमा पनि गर्नु हुँदैन। धन्यवाद।
आम नेपाली जनताले नेपाली काङ्ग्रेसको अनुहार हेरिराखेको हुन्छ। यो विगतको इतिहास होस्, चाहे बीपी कोइराला गणेशमान किशन प्रसादको कुरा होस्, चाहे गिरिजाप्रसाद कोइरालाको कुरा होस्, नेपाल जस्तो शान्तिप्रिय देशमा दिनमा चारवटा परेवा नमर्ने ठाउँमा हजारौँ मान्छे मारेर युद्ध जनयुद्धको नाउँमा युद्ध गरेर आएकाहरूलाई शान्ति सम्झौतामा ल्याउने व्यक्तित्व, राष्ट्र, राष्ट्रियता र नेपाली जनतालाई सुख र समृद्धि गर्नको एउटै मात्र लक्ष्य लिएर जन्मनुभएका गिरिजाप्रसाद कोइरालाज्यूले शान्ति सम्झौता गर्नुभयो। यो सबैको सामुमा प्रश्न छ। यस्तो व्यक्तित्वमाथि आज राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र र समाजवाद त्यो कहाँ लुकेर बसिराखेको छ, कहाँ छन् आज आम नेपाली जनताले सोधिराखेको छ। त्यसको जिम्मेवारी हामीले लिनुपर्छ कि पर्दैन? त्यो हामीले लिनुपर्छ। त्यसकारण अब यो विषम परिस्थितिलाई मध्यनजर राखेर आम नेपाली जनताले नेपाली काङ्ग्रेसलाई मुख ताकेर हेरिराखेको छ। अब काङ्ग्रेसले चाहिँ के गर्छ, काङ्ग्रेसले कुन बाटो लिन्छ, काङ्ग्रेसले के गर्छ भनेर हेरिराखेको अवस्थामा अब सानातिना कुरा गरेर अब जनतालाई भुल्याउने अवस्था छैन। अब त ठोस डिसिजन, जुन डिसिजन मेकिङ पावर गिरिजाप्रसाद कोइरालाज्यूमा छ, अब त्यस्तै चाहिने के छ भन्दाखेरि मञ्चमा आसीन हुनुभएका नेताजीहरूले त्यो हिम्मत, त्यो आँट देखाउनु पर्ने अवस्था आइसक्यो। ढिलो चाँडो गर्नु उपयुक्त हुँदैन। ढिलो चाँडो गर्नु अब समयले मान्दैन, समयले पर्खिँदैन। त्यसकारण त्यो आँट गर्नुहोस्। आम नेपाली जनताले चाहिँ काङ्ग्रेसलाई हेरिराखेको छ, काङ्ग्रेसलाई चाहिँ के छ भन्दाखेरि बुझिराखेको छ। काङ्ग्रेसले के गर्छ, काङ्ग्रेसले जे गर्छ देश र जनताको लागि गर्छ भन्ने अहिलेसम्म पनि आम नेपाली जनतामा त्यो भावना छन्। त्यो भावनालाई पूर्ति गर्नको लागि अब चाहिँ के ढिलो गर्नु भएन। अब ठोस निर्णय गरेर चाहिँ नेपाली काङ्ग्रेसले के गर्ने, नेपाली काङ्ग्रेसले विषम परिस्थितिमा आइराखेको यो अवस्थालाई कसरी चिरेर जाने भनेर निर्णय गर्नु बेला आइसकेको छ। मलाई पूर्ण विश्वास छ यो मञ्चमा बस्ने नेताजीहरूले यो विश्वास दिलाउन सक्नु पर्यो भन्ने मलाई लाग्छ। त्यसकारण आजको विषयमा गिरिजाप्रसाद कोइराला जस्तो महान व्यक्ति त्यो माथि मैले चर्चा गरिराख्नुपर्ने केही आवश्यकता पनि छैन। मैले चाहिँ के छ भन्दाखेरि इन्द्रको अगाडि स्वर्गको बयान जस्तो हुन्छ। यहाँ वरिष्ठ पत्रकार किशोर नेपालज्यू हुनुहुन्छ, कोइराला परिवार।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।